विश्व साइकल यात्री आरसी डाइनल भाइलाई म के भन्न चाहन्छु भने अब बिना लाइसेन्समा चाहिँ अब मोटरसाइकलतिर लाग्नु भएछ, अब बिना लाइसेन्समा चाहिँ मोटरसाइकल नदौडाउनु होला होइन, राइड नगर्नु होला, पछि अप्ठ्यारो पर्न सक्छ होइन। अब ट्राफिक अब साथीभाइले पनि अब चेक जाँच चाहिँ अब आँखा नपरेको हुनसक्छ होइन। अब कामको सिलसिलामा त्यस्तै हो, अब कहिले चेक हुन्छ कहिले हुँदैन, कहिले छड्केमा पनि परिन्छ होइन। अनि त्यही भएर त्यसो छड्के चेकहरूमा पर्दाखेरि अलि अप्ठ्यारो हुनसक्छ भाइ। अब बिना लाइसेन्समा अब नेपाल अधिराज्य घुम्नलाई अलिकति अप्ठ्यारो हुनसक्छ। बरु बेलैमा सोलुखुम्बु नपुग्दै लाइसेन्स बनाउनु होला। लाइसेन्स बनाएर चाहिँ हिँडेको राम्रो। अब धेरै मेहनत गरेर चाहिँ आफूलाई अब चिनाउन खोज्नु भएको छ, पछि अप्ठ्यारो पर्न सक्छ। मैले चाहिँ एउटा सल्लाह सुझाव दिएँ। अब यति भन्दैमा होइन, यसो दाइको पनि कुरा मान्नु होला। अब त्यसो गऱ्यो भने राम्रो होला, नत्र भने अलिकति अप्ठ्यारोमा पर्न सकिन्छ भाइ। मैले चाहिँ एउटा सल्लाह सुझाव दिएँ।